नमस्ते एभ्रिवान, I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु। अनि अहिले चाहिँ दिउँसोको दिन। सो म चाहिँ तपाईहरुसँग गफ गर्न अनि आफ्नो केही कुराहरू चाहिँ भन्न आइसकिसकेँ है। अनि म चाहिँ कन्टिन्यू भिडियो चाहिँ बनाउनु खोजिरहेको थिएँ, तर अब के हुन्छ कहिले के हुन्छ हैन। सो त्यही भएर चाहिँ मैले कन्टिन्यू भिडियोहरू चाहिँ बनाएको छुइनँ हैन। तर पनि केही छैन, अब बिस्तारै बिस्तारै कन्टिन्यू भिडियोहरू पनि बनाउने त्यही गर्छु हैन। अनि त्यसपछि साथीहरू अब चाहिँ हैन चुनाव सकिसकिसक्यो हैन। चुनावभन्दा अगाडि हामी कति धेरै हो हल्ला गऱ्यौँ, रोइलो गऱ्यौँ, हामीलाई यो पार्टी मनपर्छ, त्यो पार्टी मनपर्छ, हामी यो पार्टी होइ होइ सपोर्ट गरौँ भन्दै यस्तो उस्तो भन्दै हामीहरू उफ्री पाफ्री गऱ्यौँ हैन, कमेन्टमा बाजाबाज गऱ्यौँ हैन। सो तर अब चाहिँ चुनाव सकिसकेको छ हैन। सो अब चाहिँ अहिले पनि तर साथीहरू मैले कति धेरै देखेको चाहिँ क्या अहिले पनि क्या अब कमेन्टहरूमा बाज्ने जुध्ने ए के के भन्ने, तँलाई फलाना र ढिस्काना चिलाना सिस्काना, तँलाई त मैले यहाँ भेट्न पाएँ हुने नि यस्तो नि, तँलाई त यस्तो गु खुवाइन्थ्यो यस्तो उस्तो भनेर कमेन्टमा अझै पनि म बाजेको देख्छु हैन। तर साथीहरू अब चाहिँ त्यो चाहिँ गरिराख्न आवश्यक छैन, हैन। त्यो चाहिँ नगरौँ हैन। हामीहरू एउटा युवा भएर हैन, युवा भनेको त को हो भन्दाखेरि एउटा देशलाई हाँक्न सक्ने मान्छे हो नि त। युवासँग त्यो सोच विचार हुन्छ, त्यो चाहिँ जागर हुन्छ हैन, त्यो चाहिँ शक्ति हुन्छ युवासँग चाहिँ, जसले चाहिँ एउटा देशलाई चाहिँ आफू सिङ्गो बोकेर हिँड्न सक्छ कि, सिङ्गो देशलाई चाहिँ बोकेर हिँड्न सक्छ, देशलाई परिवर्तन गर्न सक्छ हैन, देशमा हरेक कुराहरू ल्याउन सक्छ, सुधारका कुराहरू हैन, राम्रो कुराहरू गर्न सक्छ। सो त्यही भएर युवाहरूले चाहिँ अहिले चाहिँ धेरै चाहिँ कमेन्टहरूमा चाहिँ त फलानाको फ्यान, त फलानाको प्रशंसक, त फलानाको समर्थक, त ढिस्कनाको गु खाने भनेर अहिले बाजिरहेको देख्छु हैन, त्यतातिर दिमागतिर लगाइरहेको देख्छु हैन। तर अब चाहिँ त्यो कार्य चाहिँ हामीले छोड्नुपर्छ साथीहरू हैन। जतिजना पनि अब हामी त्यस्तो छौँ हैन, कतिजना रिस उठिहाल्छ हैन। अब कसैले के भने तेरो बाउ तेरो यस्तो भन्ने त अब त्यो हाम्रो त्यो मुखमै छ हैन। सो अब त्यो कुरालाई चाहिँ साथीहरू हामीले छोड्नुपर्छ। किन भन्दाखेरि अब अहिले पनि क्या साथीहरू प्राय प्राय सबै मान्छेले सोद्धाखेरि के अरे तिमीहरूले के चाहन्छौ भन्दाखेरि युवाहरूले चाहिँ प्रायः सबैले एउटै समान एन्सर दिन्छ के, हामीलाई चाहिँ रोजगार चाहियो, अनि देशमै बस्न सक्ने वातावरण चाहियो, अनि त्यसपछि के अरे रोजगार, शिक्षा, स्वास्थ्य राम्रो होस्, हरेक कुरा राम्रो होस्, यस्तो भनेर प्रायः सबै युवाले भन्छ। मैले पनि त्यही भन्छु हैन। तर अब अहिले हामीले अब राम्रो राम्रो मान्छेहरूलाई हामीले भनेअनुसार हामीले अब जसलाई चुन्न चाहेको थियौँ र जसलाई अगाडि पठाउन चाहेको थियौँ उहाँहरू अगाडि गइसकिसक्नुभयो हैन। अनि हामीले चुनेको चाहिँ जनप्रतिनिधिहरू हाम्रो आवाजलाई उठाउनको लागि, हाम्रो भोइसहरू चाहिँ सरकारसम्म पुर्याउनको लागि चाहिँ उहाँहरू चाहिँ गइसक्नु भएको छ, हामीले चुनेर पठाइसकिसकेका छौँ हैन। अनि अबको टाइम भनेको चाहिँ साथीहरू अब साँच्चीकै हामीले राम्रो मान्छेलाई पठाएको छौँ भन्ने हामीले विश्वास गरेको छौँ नि त। सो अब त्यसको लागि चाहिँ अब साँच्चीकै देशले मुहार फेर्यो र देशले राम्रो एउटा नेतृत्व पायो र देश एउटा राम्रो बाटोमा लाग्यो, मतलब अब राम्रो राम्रो मान्छेहरू अहिले हामीले जिताएर पठाएका छौँ। सो उहाँहरूको अब भिजनले, उहाँहरूले गर्नुहुने कामले हैन, अनि साँच्चीकै देश एउटा राम्रो बाटोतर्फ लाग्यो र देश साँच्चीकै हामीले भने जस्तो स्वरोजगार भयो, एकदम त्यो हरेक कुरामा राम्रो भयो भने अनि त्यो कुराको लागि चाहिँ हामी युवाहरू चाहिँ तयारी छौँ कि छैनौँ त? कि कमेन्टमा त फलाना र चिज ढिलाना, त ढिस्कनाको फ्यान, त फलानाको फ्यान भन्दै हामीहरू चाहिँ बाध्य बसिरहेको छौँ हैन। त्यतातिर नै विचार गर्नु साथी हो। भोलि साँच्चीकै नयाँ सरकारले राम्रो काम गर्नुभयो र उहाँहरूले साँच्चीकै हामीलाई एकदमै राम्रो युवाहरूको लागि भनेर रोजगार ल्याउनु भयो भने त्यसको लागि हामी योग्य छौँ कि छैनौँ? त्यो कामको लागि हामी दक्ष छौँ कि छैनौँ? त्यसरी अब चाहिँ आफूले आफूलाई पनि मूल्याङ्कन गर्ने बेला आएको छ साथीहरू हैन। किनभने हामीले सरकार मात्रै राम्रो भएन हुँदैन, अब त्यसलाई मुनिबाट अब जनताले अर्डर दिएअनुसार सरकारले त काम गर्ने हो हैन। त्यही अनुसारको सरकार हामीले यसपालि बनाएर पठाएको छौँ, हाम्रो काम गर्ने सरकार भनेर पठाएको होइन त हामीले। अनि अहिले हामी चाहिँ कमेन्टहरूमा बाजी बसेर हुन्छ त? अनि हामीको के आवश्यकता छ, के माग छ, त्यो कुरा चाहिँ अब चाहिँ भन्नु पऱ्यो कि परेन? सोसियल मिडियाको माध्यमबाट होस् चाहे जेसुकैको माध्यमबाट होस् हैन। अहिले त सोसियल मिडिया जताततै छ हैन, सोसियल मिडियाको माध्यमबाट होस् या जहाँसुकैबाट भए पनि होस्, अब त हामीले आफ्नो मागहरू माग्ने, के छ हाम्रो गाउँ टोलको समस्या, हाम्रो एरियाको के छ समस्या, त्यहाँनिर के को आवश्यकता छ, त्यतातिर पो ध्यान दिने होला त। अनि कहाँ तपाईँहरू त्यसरी कमेन्टमा त्यो त फलानाको फ्यान र चिलानाको फ्यान, त ढिस्कनाको फ्यान र सिस्कनाको फ्यान भन्दै बसिराख्नु भएको त त्यसरी छाडा बोल्दै। सो त्यही भएर अब चाहिँ उहाँहरूलाई पनि काम गर्ने राम्रो वातावरण गरिदियौँ हामीले हैन। खालि त्यो कमेन्टमा कराएको कराएको उफ्रेको उफ्रेको गरेर के थाहा सज्जन मान्छे पनि गिदी पो बिग्रिन्छ कि हामीले त्यति धेरै भनेर हैन। सो त्यही भएर साथीहरू आफ्नो बोली पनि सुधारौँ।
एउटा युवा भनेको के हो भन्ने कुरा मैले भनिसकिसकेँ र एउटा युवाले चाहिँ आफ्नो शब्द चयनमा पनि कति धेरै ध्यान दिनुपर्छ र कसरी आफूलाई व्यक्त गर्नुपर्छ भन्ने कुरा पनि हामीले आफूले आफूलाई पनि प्रिपेयर गर्नुपर्छ साथीहरू। किनभने अब सरकार चाहिँ मात्रै राम्रो खोजेर हुँदैन, जनता चाहिँ अब केही नपत्ताको अनि सरकार मात्रै राम्रो खोजेर हुन्छ त? हामी पनि राम्रो हुनु पऱ्यो कि परेन? आफ्नो बोलीहरूमा आफ्नो आचरणहरू सुधार गर्नु पऱ्यो कि परेन साथीहरू, होइन? सो त्यही हो, होइन। अनि त्यसपछि अब अहिले चाहिँ होइन, अहिले चाहिँ अब मैले चाहिँ अस्ति देखेको होइन, अब हाम्रो यता पूर्वको सुनसरीबाट हर्क साम्पाङले जित्नुभयो होइन, माटोबाट होइन। जस उहाँको त मलाई एकदमै कामहरू एकदमै मनपर्छ, त्यही भएर उहाँको चाहिँ म चाहिँ प्रशंसक होइन, म चाहिँ समर्थक हो होइन। सो अनि अर्को कुरा भनेको साथीहरू होइन, के अरे उहाँले त अब आफ्नो उहाँ जति जे थियो जता थियो जित्नुभएको नजित्नुभएको हरेक ठाउँहरूमा गएर उहाँहरूको समस्या के छ, माग के छ, कस्तो छ, सबै त्यो चाहिँ एउटा सुझाव पेटिका लिएर गएर सबै सुझावहरू सङ्कलन गर्नु भइसकिसक्यो होइन। अनि अब हामीले पनि त्यसरी नै गर्नु पऱ्यो कि साथीहरू। अहिले हाम्रोमा त अहिलेसम्म सुझाव पेटिका बोकेर त आउनु भएको छैन होइन। हाम्रोबाट चाहिँ उदयपुर क्षेत्र नम्बर 1बाट पनि 2बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै जित्नुभएको छ होइन, भन्नु पऱ्यो होइन। सो तर अब हामीले अब समर्थन जसलाई गरे पनि अब जितेर को जानुभएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। सो त्यही कारणले अब जितेर जानुभएको छ हाम्रोबाट राष्ट्रिय स्वतन्त्र पार्टी। अनि हाम्रोतिर त उता आउनुभएको छैन हाम्रो माननीयज्यूहरू होइन। सो त्यही भएर अब मागको विषयहरू त त्यो ठाउँमा धेरै छ सायद मलाई लाग्छ होइन। अनि त्यसमा पनि अब मैले देखेको मेरो गाउँ उदयपुर बेलका नगरपालिका 6 पुमाथुम्काको चाहिँ म भन्दैछु होइन। त्यहाँ चाहिँ दुईवटा कुराको एकदमै धेरै एकदमै धेरै एकदमै धेरै आवश्यकता छ होइन। सायद यो त तर उहाँहरूले चुनावमा भोट माग्दा पनि थाहा पाइसक्नु भएको होला होइन। जे होस् जनताकै काम गर्न म आएको हो र म जनताको काम गर्छु अब भन्ने जनप्रतिनिधि त हरेक ठाउँको सूक्ष्म सूक्ष्म कुराहरूलाई पनि अब याद गर्नुपर्ने हुन्छ होइन, हेर्नुपर्ने हुन्छ। सो मलाई आशा छ कि उहाँहरूले देखिसक्नुभयो, त्यो हेरिसक्नुभयो होइन। किनभने उहाँहरू भोट माग्न त गाउँका कुना कुना काप्चा काप्चा चोक चोक जहाँ जहाँ छ सबै ठाउँ पुग्नु भएको छ होइन। सो हाम्रो चाहिँ त्यहाँनिर चाहिँ एकदमै ठुलो अभाव भनेको चाहिँ एउटा चाहिँ बाटो, अर्को भनेको अस्पताल। त्यहाँनिर साथीहरू हाम्रो यो त्यो पुमाथुम्कामा त्यो एरियामा पुमाथुम्का मात्रै होइन, त्यो पुमाथुम्का भनेको सानो एउटा गाउँ मात्रै हो। त्यो गाउँ बाहेकका अरू त्यहाँ लगायत थुप्रै गाउँहरू त्यहीँ सँगै सँगै थुप्रै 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 त्यहाँनिर चाहिँ घरधुरीहरू बसोबास गर्नुहुन्छ होइन। बसोबास गर्छौँ हामीहरू, थुप्रो छौँ होइन, थुप्रो त्यहाँ घरधुरी छौँ होइन। सो अब त्यत्रो एरियामा साथीहरू एउटा अस्पताल त के प्राइभेट एउटा फार्मेसी पनि छैन त्यहाँ साथीहरू है। अनि अब त्यो फार्मेसी पनि नरहनुको कारण चाहिँ के हो मलाई थाहा भएन होइन। तर अब त्यहाँनिर एउटा अस्पतालको चाहिँ यति आवश्यकता छ, यति आवश्यकता छ होइन। त्यहाँनिर अब जस्तै सर्पले टोक्यो भने कहाँ जाने, आत्तिएर एकैचोटि कि त उता धरान पुग्नु पऱ्यो कि त गाईघाट पुग्नु पऱ्यो। अब त्यो बेला पुग्ने बेलामा बिचमा अब केही भयो भने मान्छे छैन। अनि अब कसैलाई बिपी हाई भयो 81 होइन, अब त्यो कसरी कन्ट्रोल गर्ने त्यहाँ? अब त्यहाँमाथि 81, अब त्यो त्यहाँनिर त्यो बिपी हाई भयो भने त्यो मान्छेलाई के गर्ने त्यहाँनिर? अब न त्यहाँ कोही डक्टर छ, अब न त त्यहाँनिर अब कसैको फार्मेसी नै छ, न त कसैको प्राइभेट अस्पतालै छ। र त्यहाँ अब तत्काल के भयो भनेर देखाहाल होइन। अब तत्काल अब हस्पिटल कुदाइहाल्नको लागि पनि त्यहाँनिर अब हिउँदो भइन्जेल त ठिकै हुन्छ साथीहरू बाटो होइन, ठिकठाकै छ, त्यस्तो राम्रो छैन बाटो चाहिँ, तर पुगेको छ, तर त्यो राम्रो छैन साथीहरू। किन राम्रो छैन भन्दाखेरि बर्खा लाग्ने हुँदैन, भत्केर बाङ्ला बुलुङ कहीँ त मान्छे हिँड्ने पनि बाटो हुँदैन। त्यो बर्खामा भत्किगयो भने कतिखेर त्यो रोडले किच्याएर मान्छे मार्ला जस्तो फिल हुन्छ होइन बर्खामा हिँड्दाखेरि। सो त्यो अब त्यस्तो बाटोमा त्यहाँ अचानक मान्छे बिरामी भयो भने अब साधन भए पनि कसरी लाने होइन। सो त्यही भएर त्यहाँनिर एउटा अस्पतालको अति धेरै आवश्यक छ होइन। सो हाम्रो माननीयज्यूहरूलाई मैले यहीँबाट पनि यो जानकारी गराएँ होइन। अनि त्यसपछि अब यो यसको विभिन्न उयोहरू होला होइन, के अरे नियमहरू होला आफ्नै होइन, हरेक कुराहरू होला होइन, पत्रचार गर्नुपर्ने, निवेदन गर्नुपर्ने, वडा कार्यालयहरूमा निवेदनहरू गर्नुपर्ने धेरै कुराहरू यसको होला होइन। त्यो चाहिँ हामी बिस्तारै गर्दै गरौँला होइन, गर्छौँ होइन। तर यो कुरा चाहिँ मैले हजुरलाई जानकारी गराएँ, किनभने हजुरहरू तपाईँहरूको सेवा गर्छौँ हामीहरू भनेर, हामीहरू नयाँ हो, त्यही भएर हामी नयाँलाई विश्वास गर्नुहोस्, हामीहरू हजुरको सेवा गर्न आएको भनेर हजुर आइसकिसके पछाडि अब चाहिँ हामीले आफ्नो समस्याहरू गुनासोहरू पोख्दैछौँ। यो चाहिँ हजुरहरूले सुन्नुहोस्, मनन गर्नुहोस् होइन। र त्यसमा के कस्तो छ, तपाईँहरूको साइडबाट के गर्नुपर्ने होइन। सांसद भन्ने बित्तिकै अब जनताको आवाज बोल्ने होला होइन। अब जनताको आवाजलाई दरखरो रूपमा टेबल ठटाएर के माग गर्नुपर्ने माग गरिदिने, अब हजुरहरूको काम त्यही हो होइन। सो त्यही भएर त्यो काममा अब एकदमै धेरै दरखर रूपले हजुरहरू उत्रिनुहुन्छ भन्ने चाहिँ हामीहरूलाई पूर्ण विश्वास छ। र त्यो मेरो ठाउँको चाहिँ त्यो एकदमै ठुलो प्रब्लम हो। दुईवटा प्रब्लम मैले हजुरहरूलाई भनेँ होइन, एउटा चाहिँ बाटोको प्रब्लम र अर्कोको चाहिँ अस्पतालको प्रब्लम। त्यहाँनिर एउटा सुत्केरी हुनुभएको महिला त्यहाँ कोही हुनुहुन्छ भने या त कोही त्यहाँ मरेर बिरामी हुनुभएको मान्छे छ भने अब उहाँलाई कसरी लाने हस्पिटल, कता लाने, कहाँ लाने? इभन कि त्यहाँ तिमीलाई यो भएको छ, अब यो हस्पिटल जाऊ है त, यसरी भएको छ, तिमीलाई यो अहिलेको लागि, अहिले तत्कालको लागि यो ट्याब्लेट खाऊ भन्ने त्यहाँ पनि त्यहाँ फार्मेसी पनि छैन कि। सो त्यही कारणले त्यहाँनिर एउटा अस्पतालको अति धेरै आवश्यक छ। र अर्को भनेको बाटो चाहिँ पिच चाहिँ त्यहाँ बनाउनुपर्छ होइन। सो त्यहाँनिर रोडको र अस्पतालको चाहिँ एकदमै धेरै आवश्यकता छ होइन। सो मैले चाहिँ यहाँबाट जानकारी गराएको, हाम्रो माननीय ज्यूहरू दुईजना हुनुहुन्छ होइन, दुवैजनाले उदयपुरबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुभएको छ होइन। ठिक छ, जसले पनि काम गर्नुपर्ने हो होइन, काम गर्छौँ भनेर आउनुभएको छ होइन। सो अब चाहिँ हजुरहरू पनि जनताको सेवामा तत्पर खट्नुहोस् होइन। अनि हामी जनताहरू पनि, युवाहरू स्पेसली तपाईँहरू पनि छाडा छाडा बोल्दै छाडा छाडा कमेन्ट गर्दै नबस्नुहोस्। आफ्नो के छ मागहरू, तपाईँको गाउँ टोलमा के छ कस्तो छ त्यो सबै कुरालाई समेट्नुहोस्, गाउँ टोलमा बुझ्नुहोस् र त्यो कुरालाई अगाडि ल्याउनुहोस् होइन। त्यो कमेन्टमा छाडा छाडा बोल्ने, त त्यसको समर्थक म यसको समर्थक भन्दै बस्ने काम बन्द गर्नुहोस्। एउटा एकदमै धेरै आवश्यक कुरा भनेको चाहिँ अस्पताल पहिलो नम्बरमा र दोस्रो नम्बरमा बाटो। सो यो चाहिँ हाम्रो माननीयज्यूहरूलाई मैले यहीँबाट जानकारी गराएँ। चाहे यो भिडियो अहिले हेर्नुहोस्, चाहे आजभन्दा 10 वर्ष पछाडि हेर्नुहोस्, चाहे जहिलेसुकै हेर्नुहोस्, म चाहिँ यो कुरा भनिरहन्छु होइन। आवश्यक पत्रचार गर्न परे, आवश्यक निवेदन गर्न परे, त्यसमा पनि हामी तयार छौँ होइन, हामी गर्नेछौँ। तर अब नयाँ सरकार बनेसँगै कामहरू पनि नयाँ आउनु पर्यो, हरेक कुरामा जनताको सेवा सुविधा तपाईँहरूले विशेष ध्यान दिनु पर्यो होइन। ल त्यही हो साथीहरू, मेरो चाहिँ माग त्यही छ होइन। तपाईँहरू पनि आफ्नो टोल छिमेक गाउँ ठाउँको के छ कसो छ त्यो हेरेर त्यही अनुसारले आफ्नो माग गर्नुहोस्, माग भन्नुहोस् होइन। तपाईँहरू आफ्नो यत्रो सोसियल मिडिया प्लेटफर्महरू छ, त्यसमा आफ्नो भोइसहरू होइन अगाडि ल्याउनुहोस् होइन, के छ कसो छ त्यो कुरा भन्नुहोस् होइन। तपाईँले जिताएर पठाउनु भएको तपाईँको जनप्रतिनिधि के गर्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस्। अब हर्क सामा के गर्दै हुनुहुन्छ अथवा बालेन शाह के गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरू छोडिदिनुहोस्। तपाईँले जिताएर पठाउनु भएको तपाईँको जनप्रतिनिधि, तपाईँको जिल्लालाई प्रतिनिधित्व गर्ने तपाईँको सांसदहरू के गर्दै हुनुहुन्छ त्यतातिर ध्यान दिनुहोस्। ल त्यही हो साथीहरू मेरो चाहिँ कुरा होइन। र हाम्रो उदयपुर क्षेत्र नम्बर 1 र 2 नम्बरको हाम्रो सांसदज्यूहरूलाई पनि त्यही हो मेरो चाहिँ जानकारी होइन। सो त्यही छ साथीहरू, म चाहिँ यो विषयमा बोलिरहन्छु, यो कुरा म चाहिँ उठाइरहन्छु, गरिरहन्छु होइन। अनि जतिजना हाम्रो उदयपुरबाट हाम्रो दाजुहरू, हाम्रो भाइहरू, नानाहरू, हाम्रो बाजे बज्यूहरू, कोकुहरू कतिजना कसले हेर्दै हुनुहुन्छ होइन, पापा मम्मी स्पेसली मेरो पापा मम्मी लगायत सबैजनाले हामीले पनि माग गरौँ होइन। किनभने हाम्रो त के आवश्यकता छ, हामीले त्यो कुरालाई जोड दिने हो। र अब विकास भनेको चाहिँ जनताको लागि हुनुपर्छ होइन। त्यही कारणले अब हामीलाई जे आवश्यकता छ त्यो कुराको लागि हामी जोड जुलुम माग गरौँ होइन। त्यो कुराको लागि पत्रचार गर्ने कि निवेदन गर्ने कि के गर्ने त्यो कुरातिर चाहिँ हामी फोकस गरौँ। अब चाहिँ एकअर्काको विरोध गर्ने, फलानाले ढिस्कनाले चिलानाले तँलाई ठेस गर्नाले यस्तो उस्तो, अब चाहिँ यो कुरा छोडिदिउँ साथीहरू। ल त्यही हो मेरो चाहिँ भनाइ है त। ल।